Science Learners Media, a dream to learn in reality. Welcome to fourth episode. Here we begin our next new topic. आज हामी फोर्थ एपिसोडमा छौँ र आज हामी क्यापिटल जी, क्यापिटल जी अर्थात् युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको एसआई युनिट हामीले डिराइभ गर्दैछौँ कि लास्ट टाइम हामीले त्यसको SI unit newton meter square per kg square भनेर डिस्कस गरिएको थियो। यसरी हामीले यो एसआई युनिट डिराइभ गर्नको लागि हाम्रो स्टार्टिङ पोइन्ट भनेको त्यही फर्मुला हो, जुन हामीले तिनवटा एपिसोडमा यो फर्मुलासँग एकदम फेमिलियर हामी भइसकेका छौँ। त्यसैले we have F equals to capital G M1 multiply M2 upon D square, यो फर्मुला भयो। अब त्यसपछि सेकेन्ड स्टेपमा जाँदाखेरि यो क्रिस क्रस मेथडबाट यो क्यापिटल जीको भ्यालु यो आएको हो। जस्तै क्यापिटल जी क्यापिटल जी भइहाल्यो, इक्वल टु इक्वल टु भयो, एफ र डी स्क्वायर मल्टिप्लाई हुन्छ र यो उतापट्टि जाँदाखेरि त्यो डिभाइडको फर्ममा गयो। So we have got like this relation. र त्यसपछि अब हामीले फोर्सको एसआई युनिट राख्दाखेरि फोर्सको एसआई युनिट न्युटन हो। डी भनेको डिस्टेन्स, डिस्टेन्सको युनिट मिटर हुन्छ र यहाँ स्क्वायर भएको हुनाले मिटर स्क्वायर भयो। अपन M1 M2 भनेको मासेस हो। एम वानको एसआई युनिट केजी हो, मल्टिप्लाई एम टूको पनि केजी हो। र यसरी लास्टमा क्यापिटल जीको SI unit newton meter square per, यो अपन भनेको पर हो, kg into kg, kg square हुन्छ। यति बेलासम्म हामीले क्यापिटल जीको बारेमा धेरै कुराहरू गरियौँ, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। अब यसको एक्चुअल डिफिनेसन हामी विथआउट रिसाइटिङ, नघोकिकन यसको डिफिनेसन बनाउँदैछौँ। यो फिगरबाट, यो गिभन भ्यालुजबाट, यो फर्मुलाबाट यसको clear definition without reciting you will be able to derive it. Like in previous episodes, today also we have taken two types of bodies. Here is first body and another is second body. जहाँ फर्स्ट बडीको मास हामीले 1 केजी लिँदैछौँ, सेकेन्ड बडीको मास हामीले पनि 1 केजी लिँदैछौँ। एम वान पनि 1 केजी, एम टू पनि 1 केजी। अब त्यो दुईवटा सर्टेन डिस्टेन्समा सेपरेट छ। त्यो डिस्टेन्स पनि हामीसँग 1 मिटर छ, सबै वान छ, मासेस पनि वान छ, डिस्टेन्स पनि 1 मिटर छ। त्यसपछि यो भ्यालुजहरूलाई त्यो फर्मुलामा राख्नु पऱ्यो। जस्तै यहाँ तिमीहरूले देख्न सक्छ, एफएफ जस्ताको जस्तै भयो, equal to equal to capital G capital G। M वानको ठाउँमा माथिबाट वान भयो, एम टूको भ्यालु पनि वान भयो, होल अपन डीको ठाउँमा पनि वान भयो। स्क्वायर गर्दाखेरि at last F equals to G or G equals to F हुन्छ। अब यो रिलेसनबाट we have to make the definition. Universal gravitational constant. This is universal gravitational constant is the force of gravitation. You have to say this way. Universal gravitational constant is the force of gravitation that exists भन्नु पर्यो, that exists between two bodies of what masses? मास कति छ? 1 केजी छ, 1 केजी छ। त्यही भएर युनिट मासेस भन्नु पऱ्यो and separated by 1 meter distance भएको हुनाले separated by 1 meter distance or unit distance from their centers भन्नु पऱ्यो। र यसरी लास्टमा यसलाई मिलाएर भन्दाखेरि universal gravitational constant is the force of attraction between two bodies having unit masses which are separated by unit distance from their centers. So यसरी हामीले क्यापिटल जीलाई डिफाइन गर्नुपर्छ। Okay students, thank you so much for watching this video. For more updates, keep subscribing and sharing our YouTube channel. Don't forget to press bell icon. Also follow us in Facebook page. Have a nice time ahead. Thank you.